यो चाहिँ कटराको यो त होटल लाइन रहेछ है सबै। माताको लागि त जाने बाटो नि यहाँबाट देखिएको छ। हिजो हामी ऊ त्यो चुचुरोमा पुगेर त्यसको उतापट्टि गएको। यो चाहिँ मार्केट एरिया पनि रहेछ। के हो यो?
के हो लेमन पानी, के अरे मिन्ट वाटर।
यो चाहिँ होटलहरू नि त कति राम्रो राम्रो छ होटलहरू।
केसर ले लो, केसर
कति ठग्दो रहेछ भाइ यहाँनिर त, त्यसरी छिटो ठग्ने रहेछ भाइ।
केसर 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 बहुत।
हामी यसो फेस हेर्दो रहेछ अनि त्यहाँबाट यो चाहिँ यो ठाउँको होइन, यो नेपाली हो भनेपछि चाहिँ एकदम ठग्ने रहेछ। त्यही भएर सचेत चाहिँ हुन जरुरी रहेछ है। अब हामीलाई त टुटाफुटा हिन्दी आउने भएकोले गर्दा पनि यिनीहरूले त ठ्याक्कै थाहा पाइहाल्छ क्या है। ऊ हेलिकप्टर पनि जान्छ। यो हामी वैष्णव देवी माता के रहेछ यहाँनिर, बनिया सुपर। जाऊँ न त हेरौँ, हेर्दैमा त केही जान्नु होला नि। म यसो हामी छान विचार गर्छौँ। हामी चाहिँ यसो बाहिर घुम्दैछौँ होइन। हिजो त हिँड्न पनि सकेको थिएन, यति गाह्रो भएको थियो, अहिले पनि गाह्रो भएछ। जाँदाखेरि त यति सजिलो भएको थियो होइन।
नहीं नहीं, ये करेंगे करेंगे।
यहाँ चाहिँ वैष्णव देवी माता दर्शन गर्न जानलाई चाहिँ हामीले पैदल जाँदा नि भयो, घोडा युज गर्छु भन्दा नि भयो, घोडामा जान्छु भन्दा नि भयो, पाल्की पनि हुँदो रहेछ, 4जना मान्छे लाएर बोक्दो रहेछ होइन। त्यसमा पनि हजुर जस्तै बिहाको डोली जस्तै लिएर जाँदो रहेछ होइन।
दसैँ डोली, दसैँ बिहाको डोली भनेको।
अब त्यो कसरी लिन्छ हामीले त्यस्तो प्राइस चाहिँ सोधेनौँ, कुनै पनि सोधेनौँ। अब हामीले त माथि दर्शन गर्न जानु थियो नि त, त्यही भएर छिटो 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 हिँड्ने सुरुमा पऱ्यो। अनि एउटा चाहिँ बच्चाहरू बोक्नको लागि, बच्चाहरू बोकाउने हुन्छ नि, हो त्यसमा नि गर्दो रहेछ। अनि यहाँनिर चाहिँ हेलिकप्टर नै आउनु सक्ने रहेछ। त्यसको लागि चाहिँ राणा हो, एकछिन है रुको। यहाँ यसरी राख्दा चाहिँ
फेरि यस्तोमा पऱ्यो 4-5
हेरौँ न त भिडियो। शिवजी धाम। ए मिन्ट लेमन पानी जुस खाने मार्केट एरिया।
कश्मीरी कुर्ती वगैरह यहाँ पर, कश्मीरी कुर्ती सूट वगैरह कश्मीरी।
नै नै ए उता चल। अलिकति हामी चाहिँ मार्केट एरियामा यसो घुम्दैछौँ। 12 बजे चेकआउट छ हाम्रो रुमबाट। त्यहाँबाट हामी हिँड्नेछौँ। यहाँ चाहिँ असन बजार जस्तो रहेछ है। 150 ले। ल हाम्रो खाना आइपुग्यो, खाना बासमती राइस। हाम्रो चाहिँ धेरै दिन भयो हामीले
इसके हिसाब से थोड़ी मिस्टेक हो गई है।
भात आउनुपर्ने थियो प्लेन बासमती राइस, आयो जिरा राइस।
प्लेन आउनु पऱ्यो भन्नु।
प्लेनमा आउनुपर्ने जिरा जिरा आयो। बाबा जस इन्डियामा लगभग जम्मूमा कटरामा चाहिँ जस लगभग सफाइ, अलिअलि सफाइ होटल भेटियो।
यो राम्रो हो, यो राम्रो हो।
अँ राम्रो हो, न त हतपत कहाँ भेट्ने।
खाना के
खै कागती आउँछ कि भनेर बसेको के अरे। आइपुगेर यता खाइसकिसक्यो, आउन कति टाइम लागेको। यो चाहिँ टनेल, हामी चाहिँ टनेलभित्रबाट जाँदैछौँ, निस्किन लागेको अब अझै अर्को सुरु भयो। यहाँ अब निस्क्यो, त्यसपछिबाट फेरि अर्को टनेल। यो माथि पहाड छ है, यता यति राम्रो लाइट। हामी चाहिँ फेरि टनेलबाट निक्लेर फेरि हामी बाहिर निस्किसक्यो। ओ त्यो चाहिँ सुतिसक्यो। घुम्ने मान्छे जो चाहिँ गाडीमा गएर कारमा गएर घुम्दै घुम्दै जाने भन्दा उयो सुतिसक्यो। हामी चाहिँ बसिरहेको छौँ। अब त्यताको हेर्दैछौँ भ्यू।
म त गाडी त यसो सुतिहाल्छ।
हो छेउछेउमा कस्तो दामी दामी फुलहरू रोपेछ है, कति मजाको के, यति आनन्दको चिसो। यतिखेर आयो भने चाहिँ नर्मल, धेरै बाक्लो कपडा नलाउने, एकदम नर्मल। टोल नाका आयो। अब चाहिँ नेक्स्ट टाइममा चाहिँ यो पिल्लरबाट माथि उठाएर
त्यहाँ माथिबाट पाउँछ।
माथिबाट डाइरेक्ट छिटो जान पाइन्छ अरे। यहाँनिर चाहिँ पिल्लर चाहिँ उठिसकेको रहेछ, कत्रो ठुल्ठुलो पिल्लर है। रातो फुल चाहिँ के होला कि कति धेरै के है, कस्तो मजाले के यता हेर रातै छ।
अँ त यो फुल
हामी चाहिँ बालाजी मन्दिर टेम्पल आइपुगेको छौँ। घाम यस्तो लागेको छ, कुरै नगरौँ घामको त। ओ घामले यहाँनिर हैरान पार्छ। चाहिँ बनाएको रहेछ। अत घामले यति पोल्यो कि कुरै छोडिदिउँ। 2 बज्यो, घामले टु मच बनायो। अब यहाँ जुत्ता खोल्ने, मोजा त लगाएको भए हुन्थ्यो नि त, मोजा त लगा बाबु। आ यस्तो तातो छ, बन्द रहेछ। ओहो यस्तो रहेछ है। हामी चाहिँ तिरुपति बालाजीको दर्शन पनि गरियो। नै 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 आएको।
एउटा 500 एउटा 150।
यो चाहिँ पल्टन बजार रे, जस्तै हाम्रो सस्तो बजार भने जस्तै रहेछ होइन।
त्यो त हामीले राखेको ठाउँ हो, त्यो त हामीले राखेको ठाउँ हो कि, त्यो त हामीले राखेको ठाउँ हो कि खास भने कि त्यो हामीले राखेको ठाउँ।
यो त ड्राई फ्रुट। ओ त्यसो भयो, एउटा पोते लाउनु पर्ला हौ, घाँटी खाली भयो।
हस्
चाहिँ गार्डनमा आएर बसेका छौँ, हिँडेर हिँडेर थाकेर गार्डनमा बसिरहेछौँ। ए जम्मू हे, गार्डनमा बसिरहेछौँ। उहाँ चाहिँ कता जानुभयो भनेर हेरेको त यहाँ आउँदै हुनुहुन्छ, पानी लिएर आउँदै हुनुहुन्छ। दुई बोतल पानी, मिनरल वाटर। पानी लिएर आउनुभएको
रक्सी
रक्सी हो?
पानी ल्याउँछ रक्सी।
हो सही बोला। नकिन्ने नकिन्ने भन्दा भन्दा दुईटा झोला बोका भयो, दुईटा भइसक्यो। पानी खाने हो मलाई चाहिँ। हामी खाजाको लागि
पेन किलर हो कि
त्यो ग्यास्ट्रिक औषधि हो। जस्ट भनेको भोक लाग्यो बाबु? कति लाग्यो नि? हो लास्टै लाग्यो अरे। दुईटा निक्ल्यो।
अब 720।
हो खाने पिज्जा आइसक्यो, कोक चारवटामा हामी खाइसक्यो। अब त्यो
सुरु गरौँ त एउटा लिएर।
ल पाँचजना स्टार्ट। कस्तो रहेछ खोल
बाजे नाति हुँदो र
बाजे नाति भनेपछि यो खोल्नको लागि
यो
यता साइडमा राख्दै। ओहो खाइसक्यो। खाँदा खाँदा चाहिँ भिडियो बनाउन पाइनौँ, सकेनौँ, किन भोक लागेकोले गर्दा खानामा व्यस्त भयो। दुईवटा कोक पनि भ्याइयो, सक्यो।
ल होइन होइन
त्यो होइन एकछिन गर्नु
एकदम पिज्जा। ल
फर्किनु त हौ।
यो चाहिँ मिठो रहेछ, डोमिनोस भन्दा पनि मिठो लाग्यो हामीलाई चाहिँ, एकदम मिठो भयो। कोक चाहिँ हामीले चाहिँ बट ग्लासमा आउँछ भनेर सोचेको थियौँ होइन, तर यस्तो डल्लै दिने रहेछ कि 475 ml को डल्लै दिने रहेछ। चारवटा भन्ने अर्डर गरेको थियो, लास्टमा आएर चाहिँ यस्तो भएको रहेछ। अनि त्यही भएर अनि दुईवटा चाहिँ खाइसक्यो, दुईवटा बाँकी। अब यो चाहिँ कसले खान्छ अरे?
हजुर
हजुरहरूले
ल अब हामी चाहिँ लाग्छौँ।
खाना दुईवटा पिज्जा एउटा खानुहोस्, एउटा खानुहोस्, हजुर
अब चाहिँ हामीले खाजा पनि पेट पूजा नि गरियो। अब लाग्यौँ हामी चाहिँ आफ्नो गन्तव्यतिर। यता चाहिँ बरु राम्रो रहेछ नि पार्क है, बरु अघि आउनु पर्ने रहेछ।
यही पार्क भन्नु होला त।
यो होइन अर्को भन्थ्यो। यतातिर चाहिँ खानाको लागि चाहिँ अब आफूलाई नास्ताहरू गर्नु छ भने यतातिर आयो हुने रहेछ।
धर्का
हेर्दाखेरि त के को भवन जस्तो देखेको नि। यहाँ चाहिँ यस्तो रहेछ, कफीहरू पनि रहेछ, गार्डनहरू छ। हामी चाहिँ अब सामान निकालेर त्यहाँबाट हामी स्टेसनतिर जान्छौँ। हामी दुईटा पिज्जा सक्यो। बिहान 9 बजी खाना खाएको। बासमती राइस, प्लेन बासमती राइस भनेर जिरा राइस ल्याइदियो। प्लेन राइसै लियो, धन्न हो बिचरा मिस्टेक भयो नि त उसले, त्यही भएर हो। अनि त्यही होला नि, अब त्यतिखेर त पकाउनु मिठो भएको थिएन।
तातै थियो क्यारे।
तताइहाल्छ नि ओभनमा चाहिँ। अब झोलाहरू सबै निकालिसक्यौँ विश्राम घरबाट। अब जानको लागि रेडी छौँ। बाबालाई औषधि पनि खाइसक्नुभयो। राति का नजारा ऐसा देख रहा है शाम का शाम। यो चाहिँ रेलवे स्टेसन, यो टिकट घर रहेछ यहाँनिर है। अब हामी जाने भनेको जम्मू तबी भन्दो रहेछ, जम्मू तबी भनेको थाहा छैन, तर अब जम्मू तबी। अब चाहिँ हामी जान्छौँ जस रमाइलो भयो। जम्मू कटरा कश्मीरको यात्रा पनि एकदम रमाइलो भयो। माता देवी वैष्णो देवीको दर्शन गरेर आइयो, राम्रो एकदम आनन्द भयो। जाँदा पनि एकदम मजाले गयो, आउँदा पनि आनन्द साथ आइयो, एकदम एकदम राम्रोसँग गएर आइयो हामी चाहिँ है। अब चाहिँ हामी 9:45को ट्रेन छ, त्यसको लागि अब हामी जान्छौँ। हामी चाहिँ अब चाहिँ हामी राजधानी एक्सप्रेसबाट चाहिँ हामी नयाँ दिल्ली जाँदैछौँ। अब चाहिँ हाम्रो 9:25को इन्डियन टाइम 9:25मा चाहिँ हामी यहाँबाट निस्किन्छौँ है। गाइसहरू हाम्रो सिट उहाँहरू चाहिँ यहाँ हुनुहुन्छ। हेलो। अँ भनिसक्यो नि, राजधानी एक्सप्रेसबाट हामी जाँदैछौँ। अब भोलि नयाँ दिल्ली पुग्छौँ, त्यसपछिबाट भोलि नै चढ्छौँ एनजिपीको लागि। अब सुत्ने हो, म चाहिँ माथिको सिटमा छु, उहाँहरू माथि हुन्छ बाबा छोरा, बाबा तल। ओ हेलो बाबु, त्यो ब्याग त अप्ठ्यारो भयो त हौ तँलाई त। तल राख्नुपर्छ कि क्या है? हो ल त नि ल, होइन भरे तल। जम्मू एकदमै राम्रो लाग्यो, कस्तो राम्रो के यहाँको वेदरहरू एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन। खानेकुरा पनि एकदमै मिठो के, जस्तो हाम्रो नेपालमा पाइन्छ त्यस्तै जे कुरा पनि टक्क टुक्क एकदम। तर नुन चाहिँ अलिक बेसी हाल्ने कि, नुन चाहिँ किन यति धेरै बेसी हालेको, हुन त म कम्ती खाने भएर होला हामी होइन, त्यही भएर त्यस्तो भएको। तर पनि एकदमै राम्रो थियो। अनि यहाँको भन्यो भने यहाँ चाहिँ एकदमै राम्रो के, माथि कटरामा पनि एकदमै राम्रो थियो, हावापानी एकदम राम्रो होइन, चिसो हावा चल्ने, जस्तो हाम्रो नेपालको हावापानी छ नि त्यस्तै के, खासै गर्मी पनि नै, धेरै जाडो पनि होइन कि, तर घाम चाहिँ चर्को लागेको चाहिँ साह्रै जाडो हुने रहेछ, गर्मी हुने चाहिँ जाडो भने चाहिँ। एकदम राम्रो भयो। Good, okay, good night. उहाँले हामीलाई खाना लिएर खानिदिनु भएको। Thank you. नहीं नहीं ठीक है, thank you आपको भी। कति मजा मजाको आन्टीहरू भेटेको आज है। हेलो, कैसा है आपका दिन, कैसा रहा आपका दिन? अरे बिचराको दिन कस्तो हुनु होला, यही सफा गर्दा बित्यो होला है हाम्रो उयसको लागि। अब हामी पनि सुत्छु, म पनि होइन, निन्द्रा लागिरहेछ। अघिसम्म त लागेको थिएन, खुब रमाइलो भइरहेको थियो, अब त निन्द्रा नि लाग्यो। भोलि बिहान 5 बजे 6 बजे हामीलाई दिल्ली, 6 बजे होइन हामी दिल्ली झर्ने, 6 बजे हामी दिल्ली झर्छौँ। बिहान लगेर हामीलाई त्यहाँ छोडिदिन्छ, त्यहाँबाट हामी आफ्नै गन्तव्य घुम्न जाने त्यसो भन्ने सोचिरहेको छु। ला लग्नुहुन्छ घुम्न कुन्ने उहाँले लग्नुहुन्छ कुन्ने हामीलाई घुमाउन लग्दैन रे। मलाई रुन मन लाग्यो।
बाबु त क्याप टोपी लगाएर सुत्दै चिसो पस्छ आँखा आँखा भनेको टाउकोमा। मेरो छोरा बडीगार्ड तँलाई माथि राख्छस् घुँडा। चाहिँ निद्रा लाग्नु थालिसक्यो मलाई पनि। यसो कुनामा बसेको छु, अब सुत्छु म पनि। आजको रात ट्रेनमै बित्छ, भोलिको रात पनि ट्रेनमै बित्छ, दिन रात दुइटै ट्रेनमा बित्छ है। बाई बाई, अब म सुत्छु।